नमस्कार आदरणीय दर्शक, यतिखेर हामी विशेष संवादमा छौँ, विशेष कुराकानीमा छौँ। आज हामी देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक विषयवस्तुमा गहिरैमा गएर छलफल गर्दैनौँ। यतिखेर नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक जारी छ। अस्तिबाट सुरु भएको बैठक आज चाहिँ सकिएको छ, तर बैठकमा प्रधानमन्त्री आज सहभागी हुनु भएन। किन स्थायी समितिको बैठकमा प्रधानमन्त्री जानु भएन त? आज स्थायी समितिको बैठकमा सरकारको आलोचना गरिरहेका छन् नेताहरूले। आजको कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठकको बारेमा राति 8 बजे विशेष फोकस गर्दैछौँ, विशेष खुलासा गर्दैछौँ। एमसिसीको बारेमा पनि आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी एमसिसी नेपालको हितमा छ या छैन र एमसिसी सम्झौतामा हस्ताक्षर गर्ने अर्थमन्त्रीसँग हामी विशेष कुराकानी गर्दैछौँ 8 बजे जनता जान्न चाहन्छन् कार्यक्रममा। यतिखेर हामी यो देशको बारेमा, नागरिकताको बारेमा, लोकगीत र लोकगायिकाहरूको बारेमा जसरी नेपाली राजनीतिमा हामीले बहस गरेका छौँ, तर आज हामी पप गीतको बारेमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, पप गीत नेपालीहरूको युवाहरूको ढुकढुकी मनमा बस्नको लागि सफल लोकप्रिय गायिका हुनुहुन्छ प्रीति कौर। तपाईँलाई म यो विशेष संवादमा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ प्रीतिजी?
Thank you. एकदम।
तपाईँ चर्चामा आउनुभयो एक्कासी किन, के कारणले
मेरो ट्विटले गरेर होला।
ट्विट किन गर्नुभयो तपाईँले
अर्को अब नागरिकताकै विषयमा थियो।
नागरिकताको विषयमा बताउनुहोस्।
अब म जन्मेँ यहीँ, हुर्केँ यहीँ, पेसा पनि गाउने सबै भयो। अब बिहा त्यो बेला पनि मैले एप्लाई गर्दाखेरि चाहिँ नागरिकता पाइनँ। अन्त अब चाहिँ आएर बिहा गरेपछि अलि सजिलो हुन्छ भनेपछि त 7 वर्ष अर्को कुर्नुपर्ने, यो अलिकति भएन भनेर मैले लेख्दा मात्र थिएँ। मलाई के थाहा थियो म तपाईँको अगाडि आउनुपर्छ।
होइन प्रीतिजी, तपाईँले होइन ट्विट गर्नुभयो, तपाईँ चर्चामा हुनुहुन्छ, नागरिकता तपाईँले अहिलेसम्म पाउनु भएको छैन।
छैन।
तपाईँ नेपालमै जन्मिनुभयो, कति वर्ष अघि जन्मिनुभयो तपाईँ?
हजुर, 1981।
लगातार तपाईँ नेपालमै हुनुहुन्छ।
हजुर
तपाईँको आमा बुवा भारतीय,
हजुर,
तपाईँ चाहिँ भारतीयकी अब छोरी,
त्यही भन्नु पर्यो।
विवाह चाहिँ तपाईँले नेपाली पुरुषसँग गर्नुभयो,
हजुर, गरेँ।
फेरि नागरिकता पाउनु भएको छैन,
छैन, किन?
के कारणले रहेछ? ऐन कानुन पढ्नुभयो?
त्यो ऐन कानुन मैले पढेको छैन, तर यति त थाहा छ, कमन सेन्स छ कि यहीँ जन्मेको भएर, यहीँ बसोबास यत्रो वर्षको भएको भएर I think दिनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो तपाईँ जन्मेको 38 वर्ष भइसक्यो होइन? 38 वर्षसम्म तपाईँले नेपालमै बस्नुभयो, गीत गाउनुभयो होइन, विभिन्न नेपाली जनजीवनसँग तपाईँ भिज्नु भएको छ।
हजुर, अभियसली
अब तपाईँले बुवाको नाममा र आमाको नाममा त नागरिकता पाउने अवस्था छैन, नेपालको ऐन कानुन र संविधानले त दिँदैन।
दिँदैन।
अनि नेपालमै जन्मेको भरमा चाहिँ कसरी नागरिकता पाउने त?
अब त्यो मैले गएर ट्राई पनि गरेको थिएँ छ कि भनेर, होइन, 20 वर्ष अगाडितिर, 19-20 वर्ष यस्तै हुँदाखेरि म गएको थिएँ, म र मेरो भाइ गएको थियो हामी।
जानुभयो तपाईँ
ल अब आइडी कार्ड त केही बोक्नु पऱ्यो नि त, होइन, रेफ्युजी भएर बस्नु भएन। सो ल जाऊँ त, अफिसमा गएर सोध्यौँ, फर्म
सिडिओ कार्यालयमा जानुभयो तपाईँ?
भर्नु त परै जाओस्, मम्मी ड्याडीको नागरिकता छ छैन, अनि त्यसपछि तपाईँले पाउनुहुन्न, अनि जन्मेको आधारमा नि प्रावधानै छैन, फर्किँदा अब के गर्ने, अप्सन के त?
किनभने तपाईँ नेपालमा जन्मिनुभयो होइन, तर नेपालमा जन्मेकै कारणले त नागरिकता पाउने सम्भावना छैन, ऐन कानुनमा छैन, संविधानमा छैन।
त्यही त प्रब्लम छ, त्यही त प्रब्लम छ।
अब तपाईँले चाहिँ नेपाली पुरुषसँग बिहा गर्नुभयो, अब नागरिकता पाउनुको लागि तपाईँले 7 वर्ष कुर्नुपर्छ।
किन?
अहिलेको ऐनले, अहिलेको नागरिकता विधेयकले स्पष्ट रूपमा भनेको छ, कुनै पनि विदेशी चेलीले नेपाली बुहारी भएर नेपाली पुरुषसँग बिहा गरेर आइसकेपछि 7 वर्ष कुर्नुपर्छ।
म घरको बुहारी हो नि त, होइन, देशको बुहारी होइन नि त।
तर तपाईँको नागरिकता त अहिलेसम्म त भारतको छ नि त, फेरि भारतीय नागरिकता छ नि तपाईँको,
देशको बुहारी भएपछि होइन, देशको होइन, देशको बुहारी ज्वाइँ होइन नि त हामी त घरको बुहारी ज्वाइँ हो नि त, देशको त नागरिक भयो नि त, होइन र? घर आइसकेपछि तपाईँले त नागरिकलाई त दिनु पर्यो नि।
होइन? अब तपाईँको श्रीमानको नाममै तपाईँ नागरिकता पाउने हो नि त।
किन मेरो आइडेन्टिफिकेसन छैन?
होइन, तपाईँको आइडेन्टिटी होला, तर पनि तपाईँले त नेपाली पुरुषसँग बिहा गर्नुभयो नि त। तपाईँ भारतीय चेली,
पुरुषसँग बिहा गर्यो होइन, सुन्नुहोस् न मेरो कुरा, पुरुषसँग बिहा गर्यो भन्दैमा मैले पुरुषको आधारमा मैले नागरिकता पाउनुपर्छ भने किन? पहिलो प्रश्न त्यो होइन, मेरो आइडेन्टिफिकेसन छैन।
म त कलाकार भएको उसमा पनि त पाउनु पर्ने हो नि त एक्चुली।
तर हाम्रो देशमा कलाकारले नागरिकता पाउँछ भनेर लेखेको छैन संविधानमा,
छैन। अब त्यो त संविधानमा के छ के छैन।
नागरिकता ऐनमा पनि त्यो कुरा छैन।
72 मैले पढेको थिएँ, 72मा 10 दफा के भन्छ कानुनी हिसाबमा होइन, त्यसमा चाहिँ नि नागरिकले पाउने लेखेको छ नि त, त्यो पनि त छ नि होइन र? त्यो चाहिँ कहाँ गयो?
होइन, अब यही अघि नागरिकताको कुरा आयो नि त प्रीतिजी, तपाईँको लागि त सबभन्दा राम्रो उत्तम उपाय त त्यही हो नि।
त्यो चाहिँ खाइदिए। उत्तम उपाय म किन लिउँ त्यसो भए? म त्यो उत्तम उपाय हो भने म एक्सेप्ट गर्दिनँ।
त्यसमा तपाईँ 7 वर्षपछि नागरिकता नलिने
अहिले मलाई जन्मेको आधारमै देऊ न, म नारी भएको भएरै देऊ नि त, म यहाँ बसेको यहाँको त नागरिक हो नि त म, होइन?
होइन, जन्मको आधारमा त नपाउने भयो होइन।
म ल
तपाईँ नेपालको नागरिकता कानुनी रूपमा त होइन नि त,
कानुनी हिसाबमा छैन मेरो, ठिक छ? कानुनी हिसाबमा मेरो भारतीय नागरिक छु म, होइन? अहिले म चाहिँ भारतीय पासपोर्ट बोकिरहेको छु, बोक्नु परेन।
तपाईँको पनि अहिलेको नागरिकता त भारतीय छ
म कलाकार भएपछि मैले कहीँ ट्राभल गर्नु परेन, होइन? अब यो देशको नाममा मैले केही त आइडेन्टिफिकेसन बोकेर हिँड्नु पऱ्यो नि त, होइन? म कलाकार यो देशको आइडेन्टिफिकेसन मैले भारतको बोक्नुपर्ने हुनसक्छ नि, तर ट्राभल गर्दाखेरि त मैले बोक्नु पऱ्यो नि त।
होइन। कलाकार भनेको त जुनसुकै देशको पनि हुनसक्छ,
मसँग अप्सन के रह्यो? तपाईँ आफै भन्नु।
कलाकारको त देशै हुँदैन भन्छु म त।
अन्त त्यो तपाईँले पहिला मेरो जवाफ दिनु, के चाहिँ अप्सन रह्यो जब मलाई नेपाली नागरिकता नदिएपछि के चाहिँ अप्सन रह्यो?
होइन, तपाईँसँग आजको दिनमा विकल्पहरू पनि छैन।
छैन नि।
किन भन्दाखेरि नेपाली नागरिकता पाउनको लागि तपाईँले 3-4वटा कुरालाई त ध्यान दिनु पर्यो। तपाईँ आजको दिनमा छ नि भारतीय नागरिकता लिएर हिँड्नु भएको छ नि त, त्यो त्याग्नु पर्यो नि तपाईँले।
त्याग्न म रेडी छु, अहिले देऊ न। म त पब्लिक फिगर हो, मलाई त मान्छेले के गरिरहेछ के होइन गरेको छैन भन्ने कुरा त म सबै चिज अगाडि हुन्छ।
त्यसो भए तपाईँ भारतीय नागरिकता त्याग्नुहोस् न त, पहिला घोषणा गर्नुभयो, आज गर्नुहोस्।
अनि म 7 वर्ष के गर्ने त त्यस भए? तपाईँले दिनुहुन्छ मलाई आइडी?
होइन, 7 वर्ष त तपाईँले अब त चुप लाएर बस्नु पर्यो।
किन? अनि पछि म कलाकार भए चाहिँ मलाई बाहिर जानु पर्दैन, मलाई अरू कुनै काम हुँदैन।
होइन, नेपाल सरकारले आधारपत्र वितरण गर्दैछ, परिचय पत्र, तपाईँलाई सजिलो हुन्छ नि त्यो लिएर
परिचय पत्रले मिल्छ, मिल्छ।
भनेको चाहिँ पासपोर्ट पनि दिन सकिन्छ भनेर यही कार्यक्रममा आएर।
पासपोर्ट पनि दिन सकिन्छ, नागरिकता नभइकन पासपोर्ट कसरी दिन्छ?
होइन, नागरिकता तपाईँले पाउनुहुन्न, नागरिकता पाउनको लागि तपाईँले 7 वर्ष कुर्नै पर्छ, पासपोर्ट चाहिँ दिन्छ।
पासपोर्ट चाहिँ दिन्छ, पासपोर्ट दिन्छ भने ठिक छ,
तपाईँले चाहिँ भारतीय नागरिकता पहिला त्याग्नु पर्यो।
तर मैले श्रीमानकै आधारमा किन लिनुपर्ने?
होइन, तपाईँले त विवाह गर्नुभयो नि त नेपाली पुरुषसँग।
म यहीँ जन्मेको हो नि त,
होइन, तपाईँ नेपालमा जन्मे पनि तर तपाईँ त भारतीय चेली हो नि त, तपाईँको आमा बुवाको त भारतीय नागरिकता छ नि त,
मेरो आमा बुवाको योगदान पनि त छ नि यहाँ बुवाको, छैन र?
के योगदान छ?
के योगदान छ? ट्रान्सपोर्टेसन बिजनेसमा नेपालमा सुरु गर्ने मेरो बुवाहरू हो, ट्रक चलाउने त्यत्रो त्यत्रो मेरो बुवाहरू नै हो। यहाँ अहिले जति पनि ट्रक चलाएर बस्छन् पहिला पहिलाका सबै उहाँहरूले नै सिकाएको हुन्। यत्रो कच्ची रोड जुन बाटो बनेको थिएन त्यो बेला, त्यस्तो गाह्रो बाटोमा यहाँबाट सामान ओसार पोसार गर्ने, मान्छे ओसार पोसार गर्ने, त्यहाँबाट यता ल्याउने कसले गर्थे? हाम्रै बुवाले गर्थे, होइन?
होइन, तपाईँको बुवाले त नेपाली नागरिकता लिनको लागि पहल गर्नु भएन होला नि त।
गरे नि, किन नगर्नु? घुस माग्नु पर्यो नि त,
घुस माग्यो?
किन माग्दैन?
कसले माग्यो घुस नागरिकताको लागि?
मेरो बुवालाई सोध्नु।
तपाईँ भन्नुहोस् न, तपाईँ खुलासा गर्नु।
म जन्मेको थिइनँ, उहाँको कुरा पो सुन्ने हो त हामीले। उहाँले जे स्टोरी भन्नुहुन्छ, माग्यो नि कतिजनाले, कतिजनाले कति पैसा माग्यो, बनाइदियो, खाइदियो, बनाइदिएन।
बुवाले के भन्नुभएको छ तपाईँलाई?
कतिजनाको त मैले भने नि तपाईँको हाम्रो कम्युनिटीमा सबैकोमा त्यस्तै प्रब्लम छ। जो त्यो बेलादेखि बसिरहेको छ नि यहाँ, सरकारले हेर्नु पर्यो कहाँ के छ। तपाईँको देशको नागरिक भएर बसिरहेछ,
त्यसो भए तपाईँको बुवासँग पैसा लियो, खायो, नागरिकता दिएन।
दिएन, बनाएन। को कहाँ थियो भने त उनीहरू पनि बुढो भइसक्यो। मेरो ड्याडी 75 भइसक्यो नि, उनीहरू बाँचे छ छैन थाहा छैन। अब हो, दिनु पर्यो नि, हेर्नु पर्यो नि के छ भन्ने कुरा। यहाँ नेपाली नागरिककै फिमेल भनौँ न, नारीहरूले नै जसको आमाको छ बुवा छैन, बुवाको आइडेन्टिफिकेसन माग्छन्, किन? फिमेल राइट्स हुनु पर्यो नि त त्यहाँ।
होइन, अब आमाको नामबाट नि नागरिकता पाइन्छ है, अहिलेको विधेयकमा छ स्पष्ट रूपमा।
तपाईँ अहिले भनेको हो, तपाईँले विधेयकमा छ, तर मलाई हिजो अस्ति भर्खर के भनियो?
होइन, जसरी नागरिकता ऐन बनेको छ नि अहिले, त्यसमा स्पष्ट रूपमा लेखिएको छ आमाको नामबाट पनि नागरिकता दिने।
हजुर,
प्रीतिजी,
लेख्न त 72मा पनि लेखाएको छ, नागरिकले जुनसुकै आधारमा पनि पाउने, तर खै त, खै त
होइन, तपाईँले नपाएको कारण अर्कै छ प्रीतिजी।
किनभने तपाईँ पहिला त भारतीय नागरिक हुनुभएको छ, किनभने तपाईँको आमा बुवा भनेको भारतीय नागरिकता लिएर यहाँसम्म आइपुग्नुभयो, उहाँ भारतीय नागरिक हो।
हजुर।
तपाईँ नेपाली नागरिक हुन खोजिरहनु भएको छ, विवाह पनि गर्नुभयो नेपाली पुरुषसँग, अब 7 वर्षपछि नागरिकता पाउँदै हुनुहुन्छ, त्यसमा तपाईँको विमति कि सहमति?
म विमति गर्छु, सहमति गर्दिनँ। यत्रो अर्को 38 वर्ष कुरेर अर्को 7 वर्ष कुर्ने, 50 वर्षको भएपछि म नागरिकता लिउँ किन? म त्यसपछि त अब बुढी भएपछि त आनन्दले बस्छु, आरामले। ल बुढाकै म त्यही बोकेर बस्छु, जे छ आइडेन्टिफिकेसन, या त त्यो त्याग दिन्छु, मलाई केही छैन, घरमा बस्छु आनन्दले बस्छु।
होइन, तपाईँ अब नेपाली नागरिक हुन खोजिरहनु भएको छ भने पहिला भारतीय नागरिकता छोडिदिनुहोस् न त, आज घोषणा गर्नुहोस्।
कसले छोड्दिनँ भनेको छु म अहिले भन्दैछु नि, तपाईँ मलाई अहिले यहाँ राखिदिनु, म अहिले तपाईँलाई मेरो आइडेन्टिफिकेसन ल्याएर दिन्छु, क्यान्सल गरिदिन्छ।
त्यसमा आज तपाईँ घोषणा गरिदिनुहोस् प्रीतिजी। होइन, अहिले त तपाईँले नागरिकता पाउनुहुन्न, 7 वर्ष कुर्नै पर्छ, तर तपाईँलाई परिचय पत्र दिन्छ सरकारले, तपाईँको
के परिचय पत्र? त्यसले मैले सबै काम गर्न पाउँछु कि पाउँदिनँ?
पाउनुहुन्छ। तपाईँले 3वटा कुरा गर्न पाउनुहुन्न, मतदान गर्न पाउनुहुन्न, कुनै राजनीति पदमा पुग्न पाउनुहुन्न, अरू कुरा पाउनुहुन्छ।
मलाई राजनीति गर्नु नै छैन।
तपाईँलाई राजनीति गर्नु छैन, तपाईँलाई मतदान पनि गर्नु छैन।
किन? नागरिक भएपछि मतदान गर्नु परेन? मैले ट्याक्स तिर्छु नि, होइन? मैले ट्याक्स तिर्दैन? त्यसपछि ट्याक्स नलिनु नि त मेरो हातबाट। सबै गरिरहेछ नि, मैले प्रोग्राम गर्छु, मेरो नाममा कम्पनीहरूले प्रोग्राम गर्छन् होइन, ट्याक्स तिर्छ नि सबैले। मैले केही खाइरहेको छु, यहाँबाट किनेर केही खाइरहेको छु, ट्याक्स लिन्छ नि। घरमा बसिरहेको छु, घरबाटको ट्याक्स हुन्छ नि।
तर अहिले आएको नागरिकता ऐनमा अब सविस्तारमा छ नि, हामी आगामी दिनमा पनि बहस गरौँला प्रीतिजी। तर मेरो भनाइ कहाँनिर हो भन्दाखेरि त्यसमा दुईवटा कुरा स्पष्ट लेखिएको छ। कुनै पनि नेपाली पुरुषले विदेशी चेलीलाई बिहा गरेर ल्याइसकेपछि, बुहारी बनाइसकेपछि, नेपाली बुहारी बन्नुभयो तपाईँ, अब तपाईँले 7 वर्ष कुरेर नागरिकता पाउनुहुन्छ।
नेपाली नागरिक भयो भन्नु, बुहारी, नेपाली बुहारी होइन, म घरको बुहारी हो भन्दैछु मैले अघि पनि।
होइन, आजसम्म तपाईँ नेपाली नागरिक त हुनुभएको छैन नि त, तपाईँसँग नागरिकता त छैन नि।
नागरिक त हो नि, भावनात्मक त म जुन समुदायहरूबाट हुर्केर आइरहेको छु नि, सबै नेवारी समुदाय भन्नुहोस्, गुरुङ समाज भन्नुहोस्, कुन चाहिँ समाज छैन जसमा घुलमिलेर आएको छैन। मेरो सबै क्षेत्रको साथीहरू छन् होइन। अब त्यति हुँदा हुँदा मात्रै कानुनले यस्तो बाधा ल्यायो भने
होइन, सबै क्षेत्रका साथीहरूसँग तपाईँको सहकार्य छ, मित्रवत सम्बन्ध पनि छ प्रीतिजी।
हजुर
मेरो प्रश्न कहाँनिर भन्दाखेरि कुनै नेपाली चेलीले पनि भारतीय पुरुषसँग बिहा गरेर गइसकेपछि नागरिकता लिनुलाई 7 वर्ष कुर्नुपर्छ नि त। भारतमा पनि त्यही कानुन छ नि,
भारतले, एउटा कुरा म यो भन्न चाहन्छु, भारतले जे गर्यो त्यो यहाँ तपाईँले गर्नुपर्छ।
बङ्गलादेशमा पनि त्यही छ, भुटानमा पनि त्यही छ, मालदिप्समा पनि त्यही छ, अमेरिकामा पनि त्यही छ, अमेरिकामा पनि त्यही छ, गाह्रो छ।
अनि त्यसो भए अमेरिकामा पनि छन्, अमेरिकामा जन्मिने बित्तिकै पाउँछ, जन्मिने बित्तिकै पाउँछ। मेरो भाइहरू छ, मलाई थाहा छैन, जन्मिने बित्तिकै पाउँछ, किन नदिएको त यहाँ? त्यसो भए खालि 7 वर्ष कुर्नुपर्ने, ओके म मान्ने, 7 वर्ष कुर्नुपर्ने, जन्मेको आधारमा दिनु न, किन? क्यानाडामा पाउँछ, देशको प्रगति नै गर्ने त हो नि, मैले केही चोरेर लाने होइन, मैले देश बेच्ने होइन नि त।
होइन, तपाईँले नागरिकता लिइसकेपछि तपाईँ राजनीतिक नेतृत्वमा जान सक्नुहुन्छ, भोलि चुनाव लड्न सक्नुहुन्छ, कुनै पोलिटिकल पार्टीमा तपाईँ जोइन गर्न सक्नुहुन्छ,
मलाई म मतदान दिन्छु हद्दे भए, त्योभन्दा अरू केही पनि गर्दैन।
मतदान गर्ने अधिकार त पाउनुहुन्न तपाईँले।
अब त्यो अधिकारै छैन भनेपछि के मतलब भयो त?
तपाईँको गुनासो भनेको म नेपालमा जन्मेको नेपाली छोरी हुँ, मैले नागरिकता पाउनुपर्छ भने तपाईँको क्लेम हो, दाबी हो।
हजुर हजुर।
तर अहिलेको नागरिकता विधेयकले त्यसलाई च्याप्टर क्लोज गरिदियो।
अब च्याप्टर मन लाए गर्छ, मन लाए खोल्छ होइन। तपाईँलाई पनि थाहा छ कसरी चलिरहेछ, कहाँ के कसरी चलिरहेछ, सबैलाई थाहा छ। म यसमा
तर तपाईँले इन्टरनेसनल प्र्याक्टिस पनि राम्रोसँग अध्ययन गर्नुभएको छ। नागरिकता भनेको सितिमिति पाउँदैन क्या, त्यसको लागि एउटा मापदण्ड त पालना गर्नै पर्छ प्रीतिजी।
बुझेँ, त्यो मैले कुरो बुझेँ, पालना गरेँ कि 38 वर्ष पुगेन।
पाकिस्तानमा, श्रीलङ्कामा, बङ्गलादेशमा
तपाईँ अरू देशको नगर्नु न, त्यो अरू देशहरू उनीहरूको आफ्नो हो।
होइन, तपाईँ नेपालमा जन्मिनु भयो तर तपाईँको चाहिँ नागरिकता भारतीय छ नि त आजको दिनमा।
त मलाई अहिले दिनु न जन्मेको आधारमा, म अहिले छोडिदिन्छु।
किनभने तपाईँले त्यतिखेर नेपाली नागरिकता लिनुभएको छ नि त, बिहा गरेको
मलाई जन्मेको आधारमा दिनु, म अहिले छोडिदिन्छु।
अवस्थामा त पाउने हुनुभयो तपाईँले त।
जन्मेको आधारमा दिनु, अहिले छोडिदिन्छु, दिनु न। यो हाम्रो
यसबारेमा तपाईँले सरकारका प्रतिनिधिहरूसँग कुरा गर्नु भएन?
छैन, मैले भर्खर त तपाईँले मलाई बोलाइहाल्नु भयो है, भर्खर त ट्विट लेखेर गरेको छ। अब सरकारसम्म पुग्छ पुग्दैन मलाई थाहा छैन यो कुराहरू, अब उहाँहरूले कति हेर्नुहुन्छ, किनकि म जस्तो मेरो कम्युनिटीमा तपाईँले जानुहोस्, सोध्नुहोस् त्यहाँ होइन, के के भइरहेछ के के भइरहेछ छैन। यो मेरो मात्रै कुरा होइन नि त, मैले त मलाई आफूलाई पर्सनली अलिकति चित्त नबुझेर मैले लेखिदिएको हो, किन वाइ भनेर लेखिदिएको हो, कतिसम्म उचित छ भनेर प्रश्न गरे मात्रै हो मैले।
मलाई कतिजनाले अहिले नागरिकता चाहियो, उसलाई यो चाहियो, मैले त्यो पनि भनेन अहिले चाहियो भनेर। मैले प्रश्न गरेँ कतिसम्म उचित छ किन भनेर।
होइन, तपाईँले प्रश्न गर्नुभयो होइन, प्रश्नको बारेमा छलफल जारी छ,
ओके,
बहस पनि जारी छ। तपाईँले भन्नुभयो, ट्विट गर्नुभयो, त्यसपछि बहसमा तपाईँ उत्रिनु भएको छ होइन। तर आजको दिनमा मेरो भनाइ कहाँनिर भन्दाखेरि तपाईँले भन्नुभयो आजैबाट म भारतीय नागरिकता छोडिदिन्छु भन्नुभयो
तपाईँले अहिले जन्मेको आधारमा ल्याउनु भयो भने
होइन। जन्मेको आधारमा तपाईँले नागरिकता पाउनुहुन्न।
म चाहिँ कस्तो खालको मान्छे हो भने सुन्नुहोस् न, ठिक छ, किन म नेपालको छोरी होइन त, छोरी पनि हो होइन त, यहीँ जन्मेपछि छोरी पनि भयो नि त, खालि बुहारीकै ट्याग लगाउनुपर्छ तपाईँले?
अब तपाईँले नेपाली पुरुषमा बिहा गरिसकेपछि तपाईँले भारतीय नागरिकता नत्याग्ने होइन। छोरी हो तपाईँ, तर तपाईँको पहिचान त भारतीय नागरिकता हो नि त, भारतीय नागरिक हो नि।
छोरी पनि त हो नि। छोरी पहिचान पत्र त मजबुरी लिनु पर्यो नि त, आइडेन्टिफिकेसन त कुनै त कुनै चाहियो नि त। मेरो आमा बाउको आधार छ त, ओके मैले लिएँ उनीहरूको तर्फबाट, नत्र मैले के अहिलेसम्म 38 वर्षसम्म केही नलिकन बसौँ?
किनभने तपाईँ भारतीय नागरिकता नल्याए भए हुन्थ्यो नि त, भारतीय किन लिनुभयो त?
अनि के त नि, अनि गर्ने के त नि? अरू काम गर्नु परेन, हामीलाई लाइसेन्स चाहिएन, ब्याङ्क एकाउन्ट खोल्नु परेन के अहिलेसम्म म यत्तिकै बसौँ? तपाईँको अगाडि यहाँ म कलाकार भएर बसिरहेको छु, केही हदसम्म त त्यो आइडेन्टिफिकेसनले पनि त सहयोग गरेको छ नि। विदेशमा गएर नेपाली प्रोग्रामहरूमा त गर्छु नि त मैले पनि, होइन? त्यसैको सहारामा गइरहेको छु नि त। मैले अहिलेसम्म त एउटा क्वेसन पनि गरेको छैन किन भनेर। अब ल ठिक छ, देशको कानुन हो, यस्तै हो, अब के गर्ने, मलाई त चाहियो,
अब ऐन कानुन संविधान बनिसकेको छ होइन, नागरिकता तपाईँलाई चाहियो भनेर तपाईँले भनिरहनु भएको छ होइन, यसबारेमा बहस गर्नु। तर पहिलो मेरो तपाईँलाई आग्रह भनेको आजबाट भारतीय नागरिकता त्याग्नुहोस्।
जन्मेको आधारमा ल्याइदिनुहोस्,
त्यसको लागि सरकारसँग बरु कुरा गरौँला। पहिला तपाईँले भन्नुहोस् म होइन भारतीय नागरिकता नत्यागेसम्म तपाईँले नागरिकता पाउनुहुन्न,
पहिला कुरा गर्नुहोस्, एक्सेप्ट होइन, सुन्नुहोस् मेरो कुरा, होइन सुन्नुहोस् मेरो कुरा, तपाईँ पहिला ल्याउनुहोस् जन्मेको आधारमा, मलाई मात्रै होइन, यहाँ धेरैजना छन् जन्मेको आधारमा नपाउनेहरू, लिएर आउनुहोस्, सबैले त्याग दिन्छ, जसलाई जसलाई चाहिन्छ उसले त्याग दिन्छ।
तर जन्मेको आधारमा त नागरिकता पाइँदैन,
अब त्यो ल्याउनुहोस् न,
गाह्रो छ, कठिन छ।
म श्रीमानको आधारमा पनि लिन्न,
श्रीमानको आधारमा किन नलिने तपाईँले बिहा गरिसकेपछि?
म नारी हो, किन मेरो आइडेन्टिफिकेसन छैन?
होइन, तपाईँको नेपालप्रति नेपालीप्रति छ नि सम्मान छ।
होइन, मैले होइन होइन भन्ने कुरै हुँदैन।
तपाईँ नेपालको चेली भनेर भनिरहँदाखेरि विश्वास गर्ने आधार भएन, मेरो भनाइ त्यही हो।
के को विश्वास गर्ने आधार भएन?
किनभने तपाईँको त अहिलेसम्म त भारतीय नागरिकता छ नि त, कसरी तपाईँलाई नेपाली चेली भन्ने?
कसरी? 38 अनि मैले अहिलेसम्म मबाट भारतीय नागरिकता बोकेको गायिका प्रीति कौरको तर्फबाट यो नेपाल देशलाई केही नराम्रो भएको छ? छैन, छैन।
होइन, नराम्रो भएको छैन, तर पनि नागरिकता पाउनको लागि त मापदण्ड तपाईँले पुरा गर्नु पऱ्यो नि।
एकछिन, होइन, तपाईँले भर्खर असुरक्षा भयो भन्नुभयो नि, असुरक्षा भन्नु नि केही असुरक्षित काम केही भएको छ? छैन, किनकि म सधैँ पब्लिकको नजरमै छु र पछि पनि रहने नै छु, हो होइन?
होइन, त्यो समस्या त धेरै चेलीलाई छ क्या, किनभने नेपाली दिदीबहिनीहरूले पनि विदेशीसँग बिहा गरेका छन्, उनीहरूले पनि नागरिकता पाउनुको लागि त धेरै ऐन कानुन मान्नुपर्छ, त्यहाँको संविधान मान्नुपर्छ।
समस्या त कोट्यायो भने जति पनि निस्किन्छ, जति गरेछन् धेरैले, होइन धेरै यस्तो सुन्नुहोस्, कतिजनाले मलाई यो पनि भनेको छ कि हामीले त भारतमा जन्मिनु बित्तिकै पाएको छौँ, म पनि यति वर्ष भइसक्यो पाएको छौँ, कतिले पाएन। होइन सुन्नुहोस्, सुन्नु, मलाई पनि भनेको छ नि त,
प्रीतिजी, तर नेपाली चेलीहरूले मलाई भनेका छन्, हामीले 10 वर्ष 15 वर्ष भइसक्यो भारतमा हामीले विवाह गरेको, अहिलेसम्म नागरिकता नपाएको कुरा पनि उनीहरूले बताएका छन् मसँग।
मलाई त पाएको पनि बताएको छ नि त, त्यसलाई चाहिँ के भन्ने? तपाईँले मात्रै राइट भन्ने कुरा भएन नि त, मेरो मात्रै राइट भन्ने कुरा भएन नि त। हामी त हरेक एउटा सिङ्गल सिङ्गल मान्छे हो जसको हरेक विचार फरक हुन्छ, जसको हरेक कर्म फरक हुन्छ, उनीहरूको त्यही अनुसारले सबै चिज चलिरहेको हुन्छ। कसैलाई पाउँछ, कसैलाई पाउँदैन, कसैले घुस खाएर लिन्छ, कसैले अर्को सोच सोच लगाएर लिन्छ, हो कि होइन? अनि हामीलाई लिनु मन लागेन, हामीलाई लिनु मन लागेन घुस खाएर।
होइन, राष्ट्रियता भनेको देशको लागि छ नि मुटु हो क्या। राष्ट्रियतामा नेपाली जनता कोहीसँग पनि कहिले पनि सम्झौता गर्न तयार छैन, तपाईँलाई थाहा छ।
अब हेर्नुहोस् यस्तो हो, अब यो देशलाई माया गर्ने त सधैँ रहिरहने नै छ, किनकि त्यो चाहिँ मलाई कसैले पनि त्यो कसैले त्यो
किनभने तपाईँले पनि भारतीय नागरिक हुँदा हुँदै पनि नेपालीलाई र नेपालप्रति तपाईँको समर्पण छ, माया छ,
छ, मलाई कसैले त्यसबाट हटाउन सक्दैन, होइन?
तपाईँको मनबाट नेपालीपन हट्दैन।
कसरी हट्छ? जन्मेदेखि त्यही नुन खाइरहेको छु म, होइन? कसरी हट्छ?
होइन, जन्मेदेखि नुन खानुभयो तर भारतीय नागरिकता किन लिनुभयो क्या? मेरो प्रश्न त्यहाँनिर। तपाईँ नलिकन बसेको भए त तपाईँलाई म मान्थेँ नि त।
आइडेन्टिफिकेसन चाहियो। मैले तपाईँलाई यही कुरा तपाईँलाई क्वेसन गर्न आएन जस्तो, तपाईँले घरिघरि त्यही क्वेसन रिपिट गरिरहनु भएको छ।
होइन होइन, क्वेसन गर्न आइरहेको छ, आन्सर तपाईँले दिनुभयो, किनभने तपाईँले विभिन्न ठाउँमा जानुपर्छ, विभिन्न देशमा जानुपर्छ, तपाईँ कलाकार हो भन्नुभयो।
मैले त्यसको आन्सर दिइसकेँ, मैले त्यसको आन्सर होइन, आन्सर मैले दिइसकेँ।
किनभने तपाईँको आमा बुवा छ नि भारतीय नागरिक होइन, उहाँहरूसँग भारतीय नागरिकता छ र प्रीतिजी त नेपालमै जन्मिएका कारणले गर्दाखेरि म नेपालकै नागरिकता लिन्छु भने तपाईँ अडेर बसे भए के हुन्थ्यो? भारतीय नागरिकता नलिकन त्यतिखेर छ नि एउटा माहौल त बन्थ्यो नि त।
अनि म एकछिन त्यो म बच्चा, म जन्मिन, म
होइन त प्रश्न कहाँनिर भन्दा तपाईँले चाहिँ भारतीय नागरिकता लिइसक्नु भएको छ अनि नेपाली पुरुषसँग बिहा गरिसक्नुभयो।
सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो कुरो सुन्नुहोस् न। म जन्मिन बित्तिकै मैले सोचेँ होला है, म नेपालमा बस्छु अनि त्यसपछि म यहीँको नागरिकता लिन्छु, जन्मिने बित्तिकै मैले भने होला होइन त। म 10 पास गरिसकेपछि आफ्नो होस हवासमा आएपछि ए मैले आइडेन्टिफिकेसन लिनुपर्छ भनेर गइसकेपछि ल कुन चाहिँ यही देशको लिउँ त, किन नलिने, यही देशमा बस्ने हो, किनकि म बाहिर जाने होइन कहीँ पनि, कुनै देशमा गएर सेटल हुने नै होइन, किनकि मलाई यही देशमा बस्नु छ होइन। अब म कलाकार बन्छु भनेर पनि मैले त्यो बेला दिमागमा सोचेकै छैन होइन। सुन्नुहोस् न मेरो, सुन्नुहोस्, त्यो बेला कलाकार बन्छु भनेर पनि सोचेको छैन मैले।
तपाईँले कति वर्ष अघि भन्नुहोस्,
मैले गएँ, एप्लाई गरेँ, भएन है। अब मैले के गर्ने? अब त्यो बेला मेरो बुद्धिको जति सक्षम छ, क्षमता छ, मैले मम्मी ड्याडीसँग कुरा गरेँ, आइडी उहाँहरूको आइडी लिएर गएँ, एम्बेसीमा रेजिस्टर गरेँ। त्यो रेजिस्ट्रेसनको आधारमा मैले पासपोर्ट निकालेँ र त्यही पासपोर्टको आधारमा म ट्राभल गर्दैछु।
होइन तपाईँ ट्राभल गरिरहनु भएको छ होइन, विश्वव्यापी रूपमा तपाईँ गइरहनु भएको छ गायिकाको रूपमा,
सुन्नुहोस् न, त्यही हो मेरो कुरा, त्यही हो कुरा मेरो कुरा हो। अब म गायिका बन्छु बन्दिनँ भन्ने कुरा र म 38 वर्ष अब म मेरो अब त्यति बुद्धि भए ल 38 वर्षसम्म म ल ठिक छ, मैले यहाँ नेता बन्नु छ, त्यहाँ प्रधानमन्त्री बन्नु छ भनेर सोचे हुन्थेँ र मैले त्यो बेला म यो देशको नागरिकता मलाई जबसम्म दिँदैन म लिँदिनँ केही पनि भनेर सोध्छु र मैले होइन।
त्यो भनेको भए तपाईँको सोच महान हुन्थ्यो क्या प्रीतिजी।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? 18-19 वर्षको उमेरको मान्छेले कसरी सोध्छ त्यो?
होइन त्यतिखेर तपाईँले म चाहिँ अब नागरिकताको लागि नेपालमै बसेर लडाइँ लड्छु, ऐन कानुनमा सच्याउनको लागि पहल गर्छु,
तपाईँले अहिले आएर हो, किन तपाईँले यो यति सक्षम यति कुरा बोल्न सक्नुहुन्छ? किनकि तपाईँको बुद्धिले दिन्छ, यो उमेरमा आएर तपाईँको बुद्धिले दिन्छ, त्यो उमेरमा हामीलाई बुद्धिले दिँदैन त्यस्तो कुराहरू। यति याद राख्नुहोस्, हो कि होइन? त्यो तपाईँ पनि एग्री गर्नुहुन्छ?
होइन होइन प्रीतिजी, म त एग्री गर्दिनँ, किन भन्दाखेरि तपाईँलाई नेपालप्रतिको माया स्नेह प्रेम छ नि
एग्री 100% गर्नु, तपाईँ एग्री 100% गर्नुहुन्छ होइन? तपाईँले पनि यो कुरा किन बोल्दै हुनुहुन्छ? किनकि तपाईँले सबैतिर ज्ञान आर्जित गरेर राख्नुभएको छ होइन, थाहा हुन्छ तपाईँलाई, त्यही भएर बोल्नुहुन्छ। 18-19 वर्षको के थाहा हुन्छ? त्यो बेला यस्तो थिएन, त्यो बेला यस्तो पनि थिएन।
प्रीतिजी। सुन्नुहोस्, अब हामी होइन आज हामी एउटा बहसमा गइरहेछौँ होइन, अब तपाईँको नागरिकताको बारेमा फेरि पनि बहस गरौँला। लिम्पियाधुरा कालापानी लिपुलेख त नेपालको हो नि,
अभियसली 100%,
त्यसमा तपाईँ नेपालप्रति छ नि समर्पित हुनुहुन्छ।
दुई मत छैन, दुई मत छैन। अभियसली
भारतीय सरकारले, भारतले नेपालको भूमिलाई फिर्ता गर्नुपर्छ नि लिम्पियाधुरा लिपुलेख,
नेपालकै हो, फिर्ता गर्नुपर्ने जरुरी छैन नि।
तर अहिलेसम्म त भारतले कब्जा गरिरहेको छ नि त।
त्यो त राखेको, त्यो त अब त्यो त हाम्रो पोलिटिसियनहरूले गर्नुपर्ने कुरा हो, मैले होइन।
कालापानीमा त भारतीय सेना छ नि त प्रीतिजी। त्यसो भए लिम्पियाधुरा नेपालको भूभाग हो भन्ने कुरामा तपाईँको पनि विमति छैन, त्यो फिर्ता ल्याउनको लागि नेपाल सरकारले पहल गर्नुपर्छ।
छैन, त्यो फिर्ता ल्याउने किन? त्यो हाम्रै हो त, किन ल्याउनु पर्यो?
होइन अहिलेसम्म त भारतीय संयन्त्रै छैन त्यहाँ त।
त्यो त राख्न दिएको हो। भारतीय पोलिटिसियन र यहाँको पोलिटिसियनले गर्नु पर्यो नि कुरो।
होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा संवाद होला होइन, हुनैपर्छ। तर मेरो भनाइ के भन्दाखेरि नेपालको भूभागलाई जहिले पनि भारतले किन अतिक्रमण गरेको छ?
मलाई थाहा छैन। त्यो क्वेसन चाहिँ नि तपाईँले केपी ओली सरकारलाई गर्नुपर्छ।
त्यो त नरेन्द्र मोदीलाई गर्नुपर्छ,
गर्नुहोस्, छुट छ तपाईँलाई, गर्नुहोस्, मलाई केही छैन। तपाईँ केपी ओलीलाई गर्नुहोस्, ट्रम्पलाई गएर गर्नुहोस्, चाइनाको राष्ट्रपतिलाई गएर गर्नुहोस्, गर्नुहोस्, तपाईँ सक्नुहुन्छ।
सी जिनपिङलाई। तर नेपालको भूभागमा कसैले पनि अतिक्रमण गर्न पाउँदैन,
पाउँदैन, कसैले पनि कसैको देशमा अतिक्रमण गर्न पाउँदैन।
भारतले गर्यो
गर्यो, कुरा गर्नुहोस्, सक्षम छ नि होइन?
होइन। तपाईँ भारतीय नागरिकताको एउटा आजको दिनमा सिटिजनको छ नि बोकेर हिँडिरहेको व्यक्तिको कारणले मैले भनिरहेको क्या।
म एउटा ठिक छ, यो यस्तो क्वेसनहरू मलाई एकजनाले पनि गरेको थिएँ होइन, मेरो बुवालाई। म अबदेखि भारतको बोर्डरमा जान्न, अब हामीलाई सुनाइरहेछ। अब हामी त यहाँ यत्रो वर्ष भइसक्यो, मेरो बुवा यहाँ 60-62 वर्ष भइसक्यो यहाँ बसेको, उहाँलाई सुनाउँदै हुनुहुन्छ अब 75 वर्षको बुढालाई। ओके, म अस्ति भर्खर कालापानी पुगेर आएँ नि, म अबदेखि जाँदिनँ, म जाँदै जाँदिनँ त्यहाँ। त्यो किन भने अब तपाईँले हामीलाई किन सुनाएको? मैले अतिक्रमण गरे हो र? जसलाई गरेको सरकारलाई सुनाउनु न, भन्नु न उता वाइ भनेर।
होइन, मैले भनिरहेको छु प्रीतिजी, तपाईँ त भारतीय नागरिक हो नि त,
भारतीय नागरिक हो भन्दैमा सबै मैले गरे हो त, मैले गरे हो, म त जनरल पब्लिक हो नि त यहाँको, मैले गरे हो त।
तर तपाईँले आज खुलासा गर्नुभयो नेपालको भूभाग भारतले फिर्ता गर्नुपर्छ, होइन?
अभियसली नेपालकै भूभाग हो, फिर्ता गर्नु पर्दैन, हामीले त हकले लिनु पर्ने हो त्यो, होइन र?
लिनुपर्छ, तर त्यसको लागि त वार्ता गर्नुपर्छ, होइन?
लिनुपर्छ, गर्नु पर्यो नि त सरकारले।
कूटनीति अब गर्ने भनेको छ, नेपालको परराष्ट्र मन्त्रीले भन्नुभएको छ गर्छौँ भनेर।
सरकार गर्छ भने त गुड, सही हो।
त्यसो भए अब पप गीततिर लागौँ।
हजुर,
तपाईँले धेरै गीत गाउनुभयो अहिलेसम्म, कतिवटा गीत गाउनुभयो प्रीतिजी?
गर्नुपर्छ।
गर्नुहोस् आज,
मेरो एल्बम थियो प्रीति कौर नामको थियो, 2004 मा निस्केको हो। त्यसपछि मैले निर्णय अनि नेपसाइडर्स अरू धेरै आर्टिस्टहरूसँग कोलाबरेट गरेर पनि गरेँ, अनि मुभिजहरूमा पनि गरेको थिएँ, अहिले पनि गरेको छु।
कुन कुन मुभिजमा गर्नुभएको छ?
पुरानो निशाना भन्ने मुभी छ, अर्को एउटा चाहिँ मलाई याद छैन अहिले, वडा नम्बर 6 पहिलाको, अनि त्यसपछि अहिले नयाँ आउँदैछ माइकल अधिकारी। अब यो लकडाउन भएको भएर भएन।
त्यसो एउटा गीत गाउनुहोस्, राम्रो गीत गाउनुहोस्।
ल मलाई चिनाउने गीत गाइदिन्छु
एकदम तपाईँलाई चिनाउने गीत गाउनुहोस्, प्रीतिजीलाई चिनाउने गीत गाउनुहोस्।
ल। धेरैपल्ट जीवनमा यस्तो क्षण आयो, हर्षले हृदय खुलेर रमायो, देख्नलाई जीवनमा धेरैलाई देखेँ मैले, भने जस्तो साथी भेटेकै छैन कहिले।
अहिलेसम्म त तपाईँले मनले खाएको मनले चाहेको साथी त भेट्नुभयो नि त,
भेटेँ भेटेँ नि त, बल्ल भेटेँ।
बल्ल भेट्नुभयो। कति वर्षपछि भेट्नुभयो?
38
38 वर्षपछि।
38 38 होइन,
तपाईँले आफूले चाहेको साथीलाई भेट्नको लागि 38 वर्ष कुर्नु पर्यो।
भाग्यमा लेख्या हुनुपर्छ
भाग्यमा लेखा हुनुपर्छ है बिहा भन्ने कुरा है।
एकदम, नभए कहाँको मान्छे यहाँ आएर जन्मेर यहाँ बिहा गर्ने लेखाएको थियो, कसलाई के थाहा थियो? तपाईँलाई पनि थाहा थिएन। तपाईँ कहाँ जन्मिन्छ भनेर थाहा थियो? थाहा थिएन नि।
नेपालमा जन्मिन्छ भने त थाहा थियो नि त मलाई त।
अँ थाहा थियो, हो त्यही त, त्यही त पत्याएँ मैले।
एकदम मेरो आमा बुवा त नेपाली हो।
के थाहा, घुम्न गएको हुन्थ्यो कि प्लेनमै जन्मिनु हुन्थ्यो कि डुङ्गामै जन्मिनु हुन्थ्यो कि त्यो बेला, होइन समुद्रमै जन्मिनु हुन्थ्यो कि जे पनि हुन सक्थ्यो नि।
त्यसो अर्को गीत गाउनुहोस्, मायालुको बारेमा गाउनुहोस्, किनभने तपाईँले विवाह गरेको पनि 7 महिना भयो भर्खरै।
हजुर, 6 महिना उहाँको।
उहाँको बारेमा गाउनुहोस्। अब 6-7 महिना भयो, मलाई थाहा छ तपाईँले गत वर्ष बिहा गर्नुभएको।
हजुर, गत वर्ष, यही वर्ष हो, 2020। अनि मेरो अर्को एउटा छ गीत, मैले चाहिँ नि 2017मा गरेको थियो यो चाहिँ, तिम्रै लागि हाँस्छ यो मन, तिम्रै लागि गाउँछ यो मन, तिम्रै लागि हिँड्छ यो मन, बोकी सपना हरेक क्षण। यस्तै यस्तै छ।
तपाईँको श्रीमान चाहिँ के काम गर्नुहुन्छ?
उहाँ मुभी डिरेक्सनतिर हुनुहुन्छ, पोलिटिसियन पनि हुनुहुन्छ अलिअलि।
राजनीति के पनि? कुन पार्टीमा हुनुहुन्छ?
पार्टी तपाईँ आफै बोलाएर गर्नुहोस् कुरा।
होइन तपाईँ भनिदिनुहोस् न, आज जनता जान्न चाहन्छ प्रीतिजी, बताउनु
जनता जान्न चाहँदैन, तपाईँ जान्न चाहनुहुन्छ, किनकि जनतालाई थाहै छैन।
बताउनुहोस्। तपाईँले भन्नुभयो नि त, अब जनतालाई थाहा हुनु पर्यो।
र तपाईँ यहाँ बहस गर्न ल्याउनुहोस्, तपाईँलाई सबै बहस गराइदिनुहुन्छ उहाँले।
तपाईँहरूको प्रेम विवाह हो?
हो,
कति वर्ष प्रेम गर्नुभयो?
1.5 अराउन्ड 2 त्यस्तै हो।
उहाँलाई कसरी मन पराउनु भयो, के कारणले?
उहाँको नेचर
नेचर राम्रो।
एकदम।
तपाईँको सोचमा, चिन्तनमा मान्छेमा छ नि के के हुनुपर्छ बिहा गर्नको लागि? युवकमा कस्तो किसिमको गुण हुनुपर्छ?
फर्स्ट थिङ त मेरो विचारमा कुनै पनि मान्छेले एक आपसलाई बदल्न खोज्नु हुँदैन, होइन? तपाईँको जे कमी छ, कमजोरी छ, त्यो एक्सेप्ट गर्नुपर्ने हुन्छ दुवैजनाले है, एक पक्ष मात्रै होइन। र दुवैजनाले आफ्नो चाहिँ नि हक अधिकारको रेस्पेक्ट गर्नुपर्ने हुन्छ, त्यो मात्रै सक्सेसफुल हुन्छ। अब म केटा, okay you are my wife, तपाईँले यो गर्नुपर्छ भन्यो भने चाहिँ चल्दैन, यो त्यो धेरै बेर चल्दैन। सहनशक्ति हुन्छ नारीमा, धेरै बेर हुँदैन।
त्यसो पुरुषको डोमिनेट नारी स्वीकार्न तयार छैनन्।
छैन, म त छैन, मलाई अरूको थाहा छैन, म चाहिँ छैन।
तर नारीहरूलाई पुरुषले छ नि डोमिनेट गरेका छन् हाम्रो सोसाइटीमा।
गरेछन्, किन छैन, सरकारले गरेछ
तर पुरुष र नारी त बराबरी हो नि त, होइन र? यो समाजको सृष्टिको
अभियसली। किन तपाईँ जन्मेको
अझ आमाको महत्त्वपूर्ण भूमिका हुन्छ भन्छु म त, पुरुषको भन्दा महिलाको।
अनि जन्मेको
महिला भनेको देवी हो, देवता हो,
तपाईँ देवी पूजा गर्नुहुन्छ, तपाईँले देवता भन्नु होइन, देवी पूजा गर्नुहुन्छ, पुरा अखण्ड पूजा गर्नुहुन्छ, तर घरमा आएर बुढी कुट्नुभयो भने के त्यो कहाँसम्मको राइट कुरा हो?
देवी पूजा गर्छु म। त्यसो तपाईँलाई चाहिँ अहिलेसम्म श्रीमानले माया गर्नुभएको छ।
एकदम। म त भन्छु, म त ढिलो बिहा गरेँ, एकदम सही गरेँ।
ढिलो बिहा गर्नुभयो, 38 वर्षपछि बिहा गर्नुभयो,
अझ नपाए गर्दै गरिदिन्थेँ, म गर्दिनँ भनेर बसेको थिएँ।
विवाह नै नगरी भनेर बस्नुभयो, किन, के कारणले?
अब आफूले सोचे जस्तो मान्छे भेट्नु पऱ्यो नि त।
तपाईँलाई आफूले सोचे जस्तो मान्छे भेट्नको लागि 38 वर्ष लाग्यो,
लाग्यो
ठुलो तपस्या गरेर पाउनुभयो है।
है, तपस्या गरे होला नि त मैले पहिला जन्ममा पायो।
विवाहपछि खुसी हुनुहुन्छ तपाईँ, प्रफुल्ल हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ।
म त एकदम एकदम परिवार पनि एकदम राम्रो छ उहाँको, एकदम माया गर्नुहुन्छ।
त्यसो भए प्रीतिजी, उहाँकै बारेमा एउटा गीत गाउनुहोस् न त, फेरि गाउनुहोस् एउटा गीत, राम्रो गीत गाउनुहोस् जसले तपाईँलाई जीवनमा धेरै माया गरेको छ नि त, होइन?
हजुर, अहिले भर्खर गाएको त हो नि। त्यसको बारेमा गीत लेख्दैछु म, बनाउँदैछु, लेख्दैछु।
श्रीमानको बारेमा एउटा गीत लेख्दै हुनुहुन्छ,
श्रीमानको बारेमा भने होइन, त्यो मायाको बारेमा
त्यसो मायाको बारेमा लेख्न लागेको गीतको कन्टेन्ट बताउनुहोस् न त, बताउनुहोस्।
होइन। त्यो अहिले जन्मिएको छैन, त्यो
होइन, तपाईँको मन र मस्तिष्कमा छ नि त प्रीतिजी,
अब त्यो मैले त्यसको लागि लेख्नुपर्ने हुन्छ। लेख्दाखेरि त्यो सबै शब्द मिल्नुपर्ने हुन्छ।
लेख्नुहोस् न, आज बताउनुहोस् जनतालाई,
बरु म अहिले भोलि हामी सुटिङ गर्दैछौँ, त्यो चाहिँ नि मैले आफैले बनाएको गीत हो। त्यो चाहिँ दिमागको विचारहरूको बारेमा, इङ्ग्लिस र नेपालीमा छ क्या त्यो चाहिँ, त्यही गाउँछु।
गाउनुहोस् न त।
Sometimes I fall, sometimes I, यस्तो छ, sorry. Sometimes I cry, sometimes I smile, sometimes I keep running, 'cause worries always thrive. Sometimes I fall, sometimes I climb, sometimes I keep running, 'cause worries always thrive. निहाल्दै हरेक क्षण आशाको किरण खोजिरहन्छु। यस्तै छ।
आशाको किरण खोजिरहन्छु, पाइसक्नुभयो त अब आशाको किरण।
अब यो चाहिँ ठ्याक्क उहाँसँग रिलेटेड हुँदैन, यो चाहिँ नि हरेक मान्छेको सोचको रिलेटेड हो। बनाउँदैछु अहिले 3-4वटा गीत सबै रेडी छ।
अब तपाईँ पपुलर गायक गायिका होइन, अब हाम्रो देशमा त धेरै गायक गायिकाहरूले गीत गाएका छन् होइन, गीत र सङ्गीतको महत्त्व पनि छ।
हजुर।
प्रीतिजी, मलाई एउटा कुरा के बताउनुहोस् भन्दाखेरि तपाईँ एउटा सिङ्गरको रूपमा जसै परिचित हुनुहुन्छ नि त होइन, तपाईँले गाएका गीतहरू एकदम राम्रा पनि छन्, उत्कृष्ट पनि छन्, तर तपाईँले विवाह अघि कुनै युवकलाई मन पराउनु भएको थियो? उहाँ बाहेक अरूलाई
मन पराएको छु।
कसलाई मन पराउनु भएको थियो?
अब कसलाई भनेर मैले कहाँ डिटेल दिन्छु तपाईँलाई, त्यो प्राइभेसी त हुनु पऱ्यो नि केही हदसम्म होइन?
मन पराउनु भएको थियो,
अभियसली।
किन टुट्यो त, के कारण?
मिलेन, मिलेन।
प्रेम कति वर्ष भयो उहाँसँग?
2-3 वर्ष।
2-3 वर्ष भयो। त्यसपछि टुट्यो प्रेम, त्यसपछि विवाह गर्नु,
हजुर। त्यसपछि उहाँ भेट्नुभयो, मिल्यो हाम्रो
कुरा मिल्यो, मन मिल्यो, सबै कुरा मिल्यो।
मन मात्रै होइन, समय, अरू हामीप्रतिको दृष्टिकोण अरूहरूको पनि एकदम सबै राम्रो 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 राम्रो, फ्यामिलीले पनि एक्सेप्ट गरे सबैले भन्छ, रमाइलै भएको थियो।
किनभने युवतीहरूको अब स्वाभाविक हो, बोयफ्रेन्डहरू हुन्छन् होइन, तपाईँको पनि भयो
युवतीको मात्रै होइन है, युवाहरूका पनि, युवा भन्नु पर्यो, बोयफ्रेन्ड होला होइन, हुन्छन् होला होइन, युवतीको मात्रै होइन, युवाको पनि हुन्छन्।
होइन, युवकको पनि त गर्लफ्रेन्ड होला होइन, युवकको पनि हुन्छ गर्लफ्रेन्ड, युवतीको बोयफ्रेन्ड हुन्छ, त्यो स्वाभाविक हो, तपाईँको पनि थियो।
अभियसली हुन्छ, थियो
त्यसो भए तपाईँको जीवनमा चाहिँ तपाईँलाई सबभन्दा बढी माया गर्ने पुरुष चाहिँ अहिलेकै हस्बेन्ड हो होइन,
हो।
दिलदेखि नै माया गर्ने।
हजुर
त्यसो भए नेपालको गीत र सङ्गीतको कुरा गर्दाखेरि, पप गीतको कुरा गर्दाखेरि, प्रेमको कुरा गर्दा, रोमान्सको कुरा गर्दा, गीत र सङ्गीतमा प्रेम र रोमान्सको सम्बन्ध कस्तो छ?
हजुर एकदम। त्यो त तपाईँलाई कुनै गीत निकाल्नु छ भने के विषयमा निकाल्नु छ होइन, आर्टिस्ट हो नि त, आर्टिस्ट भनेको क्रिएटिभ थिङ हो। अनि क्रिएटिभिटी तपाईँले कतिजनाले भोग्नुपर्छ या त तपाईँले त्यसलाई प्रिटेन्ड गर्नुपर्छ कुनै क्रिएसन निकाल्नको लागि। जति भोग्नु भएको छ भने त्यो झन् राम्रो निस्किन्छ। क्रिएटिभिटीमा पनि तपाईँले राम्रो निकाल्न सक्नुहुन्छ होइन, प्रिटेन्ड गरेर गर्नुभएको छ।
होइन, तपाईँको सृजनशीलता छ होइन, तपाईँ घरमा बसिसकेपछि होइन नयाँ नयाँ गीतहरू लेख्नु पनि हुन्छ, गाउनु पनि हुन्छ, निर्देशन पनि आफै गर्नुहुन्छ।
अहिले चाहिँ नि हामीले लकडाउनमा चाहिँ यही फोनबाट एउटा भिडियो गरेका थियौँ, मेरो श्रीमानले खिचिदिनु भएको थियो, बाँकी काम सबै एक्टिङहरू चाहिँ मैले गरेको थिएँ। त्यो चाहिँ मैले युट्युबमा राखेको छु। अनि त्यो चाहिँ हामीले ल गरौँ त, पुरानै गीत थियो मेरो, एल्बम पछि रेकर्ड गरेको गीत हो त्यो चाहिँ। अनि सम्झेर,
कुन चाहिँ गीत थियो त्यो, गाउनुहोस्।
त्यो चाहिँ यसो छ, सम्झेर गाउँदैछु तिमीलाई यो गीत, बिर्सने छैन हाम्रो प्रीत, सम्झाए मनलाई जिन्दगीको रीत, कहिले हार कहिले जित। यस्तै छ। शब्द आफै लेखे हो मैले, म शब्द पहिला मेरोसँग कपीहरू हुन्थ्यो शब्द लेख्ने, लेख्थेँ म।
तपाईँ गायिका बन्नु, नायिका बन्नुको लागि प्रस्ताव आएको थियो?
छैन छैन, तर मैले एउटा फिल्म गरेँ नि त अस्ति, लकडाउन होइन लास्ट इयर गरेको थिएँ 19मा, त्यो रिलिज भएको छैन अहिले।
भन्नुहोस् ठ्याक्कै, हिरो को थियो त्यो फिल्ममा,
म हिरोइन भएर गरेको थिइनँ, अर्कै अलग्गै क्यारेक्टर भएर गरेँ।
कस्तो क्यारेक्टर थियो तपाईँ?
त्यो चाहिँ फिल्मको नाम चाहिँ मासु भात, सुन्नुभएको छ होला नाम।
मासु भात? ए
त्यसमा चाहिँ नि अब त्यो स्टोरी चाहिँ अब मैले भन्नु मिल्छ मिल्दैन मलाई थाहा छैन।
भन्नुहोस् न,
मेरो क्यारेक्टर चाहिँ अब यसमा पनि बोल्यो भने के भन्ला, म चाहिँ माको क्यारेक्टर
आमाको क्यारेक्टरमा।
नै, मा बुझ्नुभयो,
ए मा, ए बुझेँ, मा
माको क्यारेक्टर पुरै पान चबाएर
दाल भातमा त्यो अभिनय गरेर देखाउनुहोस् न।
ऐ हुँदैन त्यो त, त्यो चाहिँ हुँदैन। अहिले म क्यामेरा अगाडि एक्टिङ गरेर एक्सन गरेपछि मात्र आउँछ।
माको क्यारेक्टर गरे मान्छेले त्यो अभिनय लो एक्सन अभिनय गर्नुहोस्,
कहाँ मलाई त्यो त कहाँ मलाई थाहा छ तपाईँले त्यति भनिरहनु भएको छ। तर त्यो चाहिँ अब रिलिज कहिले गर्छ त्यो चाहिँ थाहा हुँदैन, त्यो चाहिँ मलाई थाहा छैन।
आउँछ दाल भात होइन,
होइन मासु भात आउँछ होला, दाल भात आइसक्यो, दाल भात तरकारी होइन
मासु भात आउँछ, दाल भात त आइसकेको छ नि त, दाल भात तरकारी त आइसकेको छ, अब मासु भात आउँछ।
आइसक्यो, मासु भात आउनु बाँकी छ।
त्यसमा चाहिँ कथावस्तु चाहिँ
चेलीबेटी, यहाँको चेलीबेटीको बेचबिखनको छ।
चेलीबेटी बेचबिखनको छ। नेपालमा त धेरै चेलीबेटी बेचबिखन हुन्छ,
हजुर हजुर हजुर, त्यसको बारेमा छ।
त्यसमा तपाईँले अभिनय गर्नुभयो।
हिरो को थियो त्यो फिल्ममा?
सौगात मल्ल,
ए, सौगात मल्लसँग तपाईँले अभिनय गर्नुभयो,
सृष्टि पनि हुनुहुन्छ।
सृष्टिजी पनि हुन्छ।
हजुर, मेरो क्यारेक्टर अलग्गै छ नि त।
फिल्म चल्ला, बबाल छ क्यारेक्टर।
अब खै कस्तो छ अब त्यो हेरेर थाहा हुन्छ।
चलचित्रमा नारीहरूको सम्मान छ?
अब आफूले भोगेको छैन त्यो तपाईँले अरू आर्टिस्टहरूलाई नै सोध्नुपर्ने हुन्छ।
मैले त सोधेको छु धेरै नायिकाहरू।
अब मैले भोगेकै छैन नि त, मैले जतिसम्म गरेको छु मलाई त केही चिज अप्ठ्यारो लाग्यो भने म सिधै बोलिदिन्छु, मलाई त केही फरक पर्दैन।
अहिलेसम्म तपाईँलाई त्यस्तो कुनै समस्या आएको छैन, गायनमा पनि आएको छैन, अभिनयमा पनि आएको छैन।
अह, मलाई अप्ठ्यारो भयो कि म अप्ठ्यारो भयो कि म सिधै बोलिदिने मान्छे हो कि छोडेर हिँडिदिने मान्छे हो?
अहिलेसम्म तपाईँले गीत गाएर कति पैसा कमाउनु भयो प्रीतिजी?
सब उडाइसकेँ मैले।
किन उडाउनु भयो?
अब घरमा खर्च गरेँ, भाइहरूलाई पढाएँ, उनीहरू अहिले अमेरिका छ, सबै खर्च भइसक्यो नि। मैले के पैसा भनेको कुरा कहिले बच्छ? पैसा त तपाईँले
एउटा गीत गाउँदा तपाईँ कति पैसा लिनुहुन्छ?
अब त्यो चाहिँ अलिकति प्राइभेट राखौँ न, होइन कहाँ हुन्छ त्यस्तो?
होइन, आज बताउनुहोस् न,
तपाईँको त्यो ग्यारेन्टी नै हुँदैन नि तपाईँले कति लिन्छ भन्ने कुरा।
दर्शकलाई थाहा होस् न। होइन, तर पनि त मोटामोटी छ नि, एउटा गीत गाउँदा प्रीतिजीले कति लिनुभयो?
तपाईँले अब तपाईँ लिँदाखेरि मुभीमा गाउँदाखेरि अब उहाँहरूलाई पनि सोध्नु न, प्रड्युसरहरूलाई सोध्नु न कति दिनुहुन्छ, थाहा भइहाल्छ नि।
होइन, तपाईँले भनिदिँदा के हुन्छ त?
म भन्दैन त्यो, तपाईँ उनीहरूलाई नै भन्नु।
होइन, तपाईँले खुलस्त पारिदिनुहोस्।
डिपेन्ड्स। अब तपाईँले म 25,000 30,000 लिन्छु भन्यो भने बार्गेन आइहाल्छ त्यहाँ। अब त्यो बार्गेन गर्दा कति हुन्छ भने ग्यारेन्टी हुँदैन।
अहिलेसम्म तपाईँले गीत गाएर कति पैसा कमाउनु भएको छ अनुमान गर्नुभएको छ?
म पैसाको अनुमान कहिले पनि गर्दैन।
तपाईँलाई त पैसा लिनै पर्दैन, किन तपाईँको आमा बुवाले तपाईँको लागि धेरै गर्नुभएको छ नि त। म त व्यापारी हो,
गर्नु भएको छ, हामीले पनि गरेँ, सबैको बराबर छ।
आमा बुवाले धेरै माया गर्नुहुन्छ,
अभियसली मै त छु घरमा बच्चादेखि।
आमा बुवाको हेरचाह गरी अहिले तपाईँ नै होला होइन, छोरी छोरा भने पनि छोरी भने पनि तपाईँ नै घरको।
हो हो हजुर।
अनि विश्वमा कुन कुन देश घुम्नुभयो अहिलेसम्म?
म प्रोग्रामको विषयमा अस्ट्रेलिया, हङकङ, कतार, रसिया, अनि रसियामै साइबेरिया भन्ने ठाउँमा, त्यो पनि, त्यसपछि लन्डन, अमेरिका चाहिँ घुम्न गएको थिएँ भाइहरूसँग।
घुम्न जानुभयो, गीत गाउन जानु भएन अमेरिका, भाइहरूलाई भेट्न जानुभयो।
त्यहाँ अमेरिका चाहिँ भूकम्पको बेलामा त्यहीँ थिएँ।
अनि सहयोग पनि गर्नुहुन्छ गरिबलाई, असहायलाई, दुखीलाई?
गर्छ मेरो बुढाले पनि गर्छ, मेरो श्रीमानले गर्छु नि, किन नगर्ने, किन नगर्ने?
तपाईँले गर्नु पऱ्यो क्या, श्रीमानले त गर्नुहुन्छ, तपाईँले प्रीतिजीले लकडाउनको बेला गर्नुभयो,
लकडाउनको बेलामा मैले बसेर घर बसेरै गरेँ सबैलाई।
के के गर्नुभयो?
के के गर्नुभयो भन्ने कुरा मैले सबै भनेर तपाईँले प्रश्न हुने हो र?
होइन, तर पनि त मोटामोटी भन्नुहोस् न।
अब जतिलाई पैसा दिनुपर्ने छ त्यो दियो, दियो, जसलाई दिनुपर्ने छ।
दिनुभयो, राहत पनि दिनुभयो।
राहत त म बाहिर त निस्किनँ, अब हाम्रो सिस्टम छ नि, यहाँ घरमा बसेपछि अकाउन्ट ट्रान्सफर हुन्छ नि होइन र, गरियो। अब त्यो मिडियालाई भन्नुपर्ने जरुरी छैन।
अहिले मिडियालाई भन्नु पर्यो, तर राहत दिनुपर्छ,
राहत दिनलाई सरकार पनि छ नि त, छ नि, छ।
कलाकारहरू तयार हुनुपर्छ, कलाकारहरूको दायित्व जिम्मेवारी हो।
बाहिर त निस्किएन किनकि मेरो 75 इयर ओल्ड आमा बुवा घरमा हुनुहुन्छ, सो त्यो पनि हेर्नुपर्ने हुन्छ।
होइन, तपाईँ बाहिर निस्किनु पनि पर्दैन, तर घरमै बसेर पनि सही हातहरू अगाडि बढाउनुपर्छ, मेरो आग्रह छ।
त्यही भन्यो हो, गरियो गरियो, श्रीमानको तर्फबाट गरियो।
किनभने अब तपाईँले नेपाली पुरुषसँग बिहा गर्नुभयो, तपाईँलाई भारतीय नागरिकसँग बिहा गर्नु पनि दबाब थियो होला नि घरमा आमा बुवाको?
छैन, मलाई कसैले आजसम्म केही दबाब गरेको छैन।
फ्री छोडिदियो घरले, आमा बुवाले जे गर्दा पनि हुन्छ भने छोरीलाई
मलाई त कसैले पनि दबाब गरेन आजसम्म।
कसैले पनि दबाब दिएको छैन।
पहिला सुरु बिहा गरिहाल, जोसँग भए पनि गरिहाल, जो केटा बोकेर ल्याउँछ त्यसको बिहा गराइदिन्छु भनेर। अब आफूलाई जो केटा पनि मनपर्ने भए पो ल ठिक छ लिएर आऊ, म गर्दैन हो।
कति वर्ष कुर्नु पर्यो है आमाहरूको बुवाहरूको सपना पुरा गर्नलाई?
त्यो त सबै कर्ममा लेखेको हुनु पऱ्यो नि त होइन र।
आमा बुवाको सपना पुरा गरिदिनु पर्यो।
गरिदिनु भयो।
सपना त किन मैले पुरा होइन, सपना त छोराछोरी, छोरा अर्को दुईजना छोरा दिदीले गरेकै छन् नि, म एकजनाले गर्नुपर्छ र?
विवाह गरोस् भन्ने चाहना थियो नि त होइन, तर पनि त विवाह गरोस् भन्ने चाहना थियो नि त आमा बुवाको, त्यो पुरा भयो।
थिए। अब उहाँले मेरो नेचर कस्तो छ भन्ने कुरा थाहा छ, अनि त्यही भएर धेरै बोल्नु हुँदैन, यसले आफै गर्छ।
त्यसो अर्को गीत गाउनुहोस् अब।
अर्को गीत, अर्को नयाँ गीत छ, त्यो पनि अब लकडाउनले गर्दा म्युजिक भिडियो बनाउनु पाएको छैन। त्योभन्दा पनि मैले 4-5 वर्ष अगाडि लेखेको थिएँ लिरिक्स होइन, म्युजिक पनि बनाएर रेडी भइसक्यो। अब त्यसको सायद कहिले आउँछ मलाई थाहा छैन, अब चाहिँ आउला जस्तो। यस्तो छ गीत चाहिँ। के को शान अनि के को मान, जब बोके हिँड्छौ सधैँ कालो मन, के को स्टाइल अनि कस्तो चाल, जति लुकाए नि देख्छ तिम्रो हाल, गर्दैनौ काम कुनै मतलब बिना, तर हिँड्छौ सधैँ तानी सिना, बोली एउटा चाल अर्कै, तिम्रै लागि संसार लट्ठै, मन खोक्रो मिठो हाँसो, सोध्छौ फस्छन् सब पक्कै। यस्तो छ लिरिक्स चाहिँ, आउँदैछ यो चाहिँ, सबै रेडी छ त्यो चाहिँ, अब भिडियो मात्र खिच्न बाँकी छ।
त्यसो भए तपाईँले धेरै गीत गाउनुभयो, धेरै युवाहरूलाई छ नि मोनी पनि लगाउनु भयो नि त होइन?
मोहनी लाउनु भयो खै लाग्यो होला, उहाँलाई सोध्नुपर्छ, जस जसलाई लागेको छ।
फेरि गीत गाउँदाखेरि गीतमा जसरी छ नि नाच्दाखेरि मान्छेहरू त वाह वाह भनेर भन्दैन प्रीतिजीलाई,
एप्रिसिएट गर्छन्,
त्यो भने त मन पराएर हो नि त।
माया गर्नुहुन्छ। माया चाहिँ मैले धेरै पाएको छु,
नेपाली युवाहरूको धेरै माया पाउनु भएको छ,
सबैजना युवा युवती सबैको, युवा युवती बुढा बुढी सबैको,
सबैको बराबरी, बुढाबुढीको पनि माया पाउनु भएको छ। तपाईँ गीत सबैले हेर्छन्।
सबैले माया गर्छन् छन् नि। अलिकति लक्की छु यो कुरामा चाहिँ, माया गर्छन् सबै।
जीवनमा तपाईँको खुसीको क्षण कहिले?
जब म हाँसिरहेको हुन्छु
हाँस्नुहुन्छ है खुब,
है, एकदम अहिले पनि हाँसि नै रहेको छु, रमाइरहेको छु।
हाँस्दाखेरि आनन्द आउँछ जीवन।
सबैलाई आउँछ नि।
योगा पनि गर्नुहुन्छ?
हजुर गर्छु योगा,
योगा कति घन्टा योगा गर्नुहुन्छ? ध्यान?
ध्यान चाहिँ म ब्रेक ब्रेक गरेर गर्छु, तर योगा चाहिँ गरेर हुन्छ एभ्री डे। बिहान बिहानै हुन्छ मेरो सबै, बिहान गरिनँ भने बेलुका चाहिँ हुन्छ, त्यो दुई टाइममा एउटा, जुन दिन जुन टाइम भ्याउँछ, तर मोस्टली बिहान
त्यसो भए रामदेवको योगा गर्नुहुन्छ तपाईँ?
नै म योगा गर्छु, पतञ्जलि योगा, रामदेवको हुँदैन त्यो।
त्यही त, रामदेवको पतञ्जलि। तपाईँलाई मनपर्ने गायक को हो?
मलाई भोइस एकदम राम्रो लाग्ने मलाई गायक चाहिँ मनिला सोताङ, उहाँको स्वर चाहिँ अति रमाइलो लाग्छ। अब सिङ्गर अरू यङ मेलमा चाहिँ नि धेरैजना छन्, हाम्रै यङ आर्टिस्टहरू धेरैजना छन्। जो
अनि नायकहरूमा तपाईँलाई मनपर्ने?
गायकमा त मलाई ऊ मनपर्छ हौ, वेस्टर्न सिङ्गर मराई केरी हो, तर यहाँ चाहिँ मनिला सोताङको भोइस चाहिँ एकदम।
त्यसो भए हिरोहरूमा
हिरोहरूमा त्यस्तो अब मनपर्ने नमनपर्ने छैन, अब एक्टिङ राम्रो छ भने मनपर्छ।
को मनपर्छ त एक्टिङ राम्रो भएको हिरो?
विपिन कार्कीको एक्टिङ राम्रो छ उहाँ चाहिँ।
नेताहरूमा
नेताहरूमा मेरो बुढा नेता होइन, तर होइन नेता होइन, म उसलाई भन्छु, उसलाई भनिरहन्छु तिमी नेता हो भन्छु।
आफ्नै बुढा मनपर्ने हो? धनगढीको होइन,
सुदूरपश्चिम।
सुदूरपश्चिम। काङ्ग्रेसमै कम्युनिस्टमा?
काङ्ग्रेस।
काङ्ग्रेस, सुदूरपश्चिमको काङ्ग्रेस छान्नुभयो, बिहा गर्नुभयो।
हजुर।
र तपाईँले मतदान गर्न पाउनुहुन्न?
अब त्यो हेरौँला अब त्यो के छ के हुन्छ, सरकारले के डिसिजन लिन्छ त्यसको बारेमा पछि हेरौँला,
पछि बहस गरौँला होइन यसबारेमा, नागरिकताको बारेमा होइन।
पछि बहस गरौँला। हजुर,
Thank you so much, कार्यक्रममा आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो।
thank you.
जाँदा जाँदै तपाईँ दर्शकलाई एउटा राम्रो गीत गाएर बिदा हुनुहोस्, राम्रो।
यो पनि मेरो नयाँ गीतै हो है, सबै रेडी छ। यसको चाहिँ यस्तो छ। चिम्लेर आँखा निदाउँदा तिमी हेरिरहन्छु, भुलेर संसार निदाउँदा तिमी खोजिरहन्छु। यस्तै छ
Thank you so much है, राम्रो गीत गाउनु।
केटी।
हस् त, नमस्कार।
धन्यवाद।